नमो दिव्यै महादिव्यै शिवायै सततं नमः। अति सौमेति रुद्रायै नमस्तस्यै नमो नमः। नमस्ते शरणे शिवेशानुकम्पे नमस्ते जगद्वापिके विश्वरूपे नमस्ते महायोगिनी ज्ञानरूपे नमस्ते सदानन्दरूपे नमस्ते। नमस्ते जगतारिणि त्राहि दुर्गे। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। भगवतीका चरणारविन्दको प्रणाम गर्दै, शरणारविन्दको वन्दन गर्दै आजको माङ्गल्यमय छठ उत्सवको अपराजिता भवानीको र उदय सूर्यलाई अर्घ दिएर विशेष गरेर भगवतीका माङ्गल्यमय कार्यहरू परिपूर्ण हुन्छन्। भुवन भास्कर भगवान सूर्यनारायणको उपासना साक्षात जाह्नवी अथवा जलमा आदि शरीरलाई डुबाएर अनि थोरै जल भएको खण्डमा त्यो जलमा नै अलिकति प्रवेश गरेर सूर्यलाई अर्घ दिनुपर्दछ। त्यसो हुनाले नदी, तलाउ यी दिव्यमय स्थानहरूमा गएर यो छठ महाउत्सव गर्नु उपयोगी हुन्छ। भगवान श्रीहरिका परम उपासक प्रियवन्त हुनुहुन्छ र उहाँको श्रीमती गृहवधू मालिनी हुनुहुन्छ। बडो समय प्राप्त भयो, बडो समयसम्म पनि कोही सन्तानहरू प्राप्त भएनन्। जहाँ जानुहुन्छ रानी, जहाँ पुग्नुहुन्छ लाला बालाहरूलाई देख्नुहुन्छ, आफूलाई पनि त्यस्तै बालकहरूको चाहना गर्नुहुन्छ। मलाई पनि आज पुत्र सुख सन्तान सुख प्राप्त भएदेखि कस्तो हुन्थ्यो होला, यो गोदभरि काखमा राखेर खेलाउन पाए, स्तनपान गराउन पाए म कस्तो धन्य हुन्थेँ होला। प्रियवन्त राजालाई पनि यस्तो विचार आउँदछ, अब वंश परम्परा, यो सारा धन सम्पदाहरूलाई रक्षा गर्नेवाला मेरो परम्परामा कोही पनि भएन, हामी धिक्कार रहेछौँ। धिक जन्म धिक कुलम बिना अथवा सन्तान सुख बिनाको जीवन धिक्कार छ। आत्मदेव ब्राह्मणले पनि यो शब्द नारद महामुनिलाई बताउनु भएको थियो नि श्रीमद् भागवत महापुराणमा। यस्तै गरेर प्रियवन्त राजाले भन्नुहुन्छ, असाध्यै दुखी हुनुभयो र उहाँले कश्यपादि ऋषिलाई आमन्त्रण गर्नुभयो। कश्यपाद महाऋषि पाल्नु हो र ऋषिका साथमा सोध जिज्ञासा गर्नुहुन्छ, गुरुदेव सर्वदा हजुरहरू प्राणी मात्रको कल्याणका लागि नै आफ्नो जीवन श्वास धारण गर्नुहुँदछ, परिभ्रमण गर्नुहुने हुँदछ। सम्पूर्ण प्राणी मात्रका कल्याणका लागि हजुरहरूको आगमन भइरहँदछ। त्यसो हुनाले आज हामी दुःखमा परेका छौँ, सम्पदा छ, सारा प्रकारका सुख छन्, तर हामीसँग दुःख सन्तान सुख छैन, यही दुःख छ। सर्वदा यो दुःखले हामीलाई सदम्पतिलाई दुःख पारिरहेको छ, हाम्रा जनता जनार्दनहरूलाई अनेक प्रकारको दुःख परिरहेको छ। यसैले कृपा गरेर सन्तान प्राप्तिका लागि यज्ञ गराइबक्सिस्। राजा दशरथले पनि तीनटी रानी विवाह गर्नुभयो, तिनैवटी रानीबाट सन्तान भएनन् र पुत्रेष्टि यज्ञ गराइबक्सेको थियो। सो पुत्रेष्टि यज्ञबाट राम, लक्ष्मण, भरत, शत्रुघ्न, दिव्य सूर्यवंश शिरोमणि प्रभु राम, रघुकुल तिलक प्रभु रामले नै अवतार ग्रहण गरिबक्स्यो। यो यज्ञबाट भगवान साक्षात नारायण परमात्माको अवतार हुने गर्छ। त्यसो हुनाले यज्ञले यज्ञो भवति पर्जन्यो यज्ञ कर्म समुद्भवः, अथवा यज्ञले नै प्राणी मात्रलाई सम्पत्ति प्राप्त हुन्छ, यज्ञद्वारा नै दुःख निवृत्ति हुन्छ, यज्ञद्वारा नै सारा प्रकारका सुख समृद्धत्व प्राप्त हुँदछन्। त्यसैले जहाँ यज्ञ हुन्छ त्यहाँ दुःख कहिल्यै हुँदैन। त्यसैले सज्जनहरू, यज्ञ गर्नका लागि हामीले कन्जुसाइ गर्नु हुँदैन। यज्ञ भनेको धेरै प्रकारका हुन्छन्। कर्मयोगमा पनि कर्मयज्ञ हुन्छ, ज्ञान यज्ञ हुन्छ, श्रवण यज्ञ हुन्छ। यस्तै गरेर भगवानलाई आहुति दिने महायज्ञ हुन्छ, आफैले आफैलाई भोजन गर्ने यज्ञ पनि हुन्छ। त्यसैले हामी प्राणाय स्व, अपनाय स्व, उदानाय स्व, व्यानाय नमः स्व, समनाय नमः स्वाहा भनेर पञ्चग्रास ग्रहण गरेपछि अनि बल्ल अरू अरू भोजनहरू हामी गर्दछौँ। यस्तै भगवान प्रकृतिको दिव्यताका लागि सर्वदा हवन गर्नुपर्दछ, त्यो यज्ञ गर्नुपर्दछ। ऋषिले आज्ञा भयो, यो यज्ञद्वारा हे राजन सबै प्रकारका सुख प्राप्त हुनेछन्, सन्तानहरू प्राप्त हुनेछ। तर एउटा मलाई शङ्का लाग्दछ। शङ्का के छ भने त्रेतायुग बितिसकेको छ। त्रेतायुगमा साक्षात् भगवान प्रभु रामले प्रकट लीला स्वीकार गरिबक्स्यो। भगवान परमात्मा विभुका राजा दशरथका दिव्यमय परम त्याग र दिव्य ऋषिमुनि महायोगेश्वरहरूको यज्ञमा गरिएको पुण्य कर्मले गर्दा र पायस यज्ञको पायसको भोजन गर्नाले गर्भधारण रानीहरूले गर्नुभयो। किनभने यसमा यति धेरै शक्ति हुन्छ कि अनुग्रहाय भूतानम देहानम देह आस्थित, अन्नमा पनि यस्तो प्रकारको दिव्यता मन्त्रको शक्ति हुन्छ। त्यो शक्तिद्वारा गर्भधारणको कार्य पनि बन्दछ। तर अहिले भने यो त्रेतायुगको समय समापन हुन लागेको हुनाले सन्तान सुख होलान् नहोलान् त्यो म निश्चय अहिले गरेर हजुरलाई सुनाउँदिनँ, किनभने हजुर राजा हुनुहुन्छ, दण्ड भेद नीति जान्नेवाला हुनुहुन्छ, फेरि हजुरले सजाय पनि दिन सक्नुहुन्छ। ठिकै छ, सहमति भयो, जे होला होला। ऋषिले यज्ञको प्रारम्भ गर्नुभयो। राजा रानीलाई स्थापना गराएर मालिनी एवं प्रियवन्त यज्ञमा राज गर्नुभयो। यज्ञको पूर्णाहुति भयो, प्रसाद तिलक धारण गराइबक्सनुभयो। समय प्राप्त हुँदा गर्भधारण पनि भएको छ। समय प्राप्त हुँदै गयो, असाध्यै मनोहर चारैतिर खुसियाली फैलिएको छ। कस्तो खुसियाली भने राजा अब सन्तान सुख प्राप्त गर्नेवाला हुनुहुन्छ, रानी मालिनी खुसीले आनन्दित हुनुहुनेछ र वंश परम्पराको वृद्धिले सारा प्रकारका जनताहरूलाई सुख सहित आनन्द त प्राप्त हुनेछ भनेर सबै देशवासीहरू खुसी भए, जनमानसहरू खुसी भए, सबैले शुभ मङ्गलमय कामना गर्न लागे। ब्राह्मण देवहरूको आगमन भयो र उहाँले अनेक प्रकारका स्वस्ति वाचन एवं मङ्गल स्तोत्रहरू पाठ गर्नुभएको छ। समय प्राप्त हुँदै गयो सज्जनहरू। गर्भधारण गरेको समय पनि भयो, प्रसुतिका समय प्राप्त भयो, बच्चा जन्मिने समय प्राप्त भएपछि तर त्यो समय मृत बालकको जन्म भयो, श्वास नभएको। जय श्री राधे। श्वास नभएको बालकको जन्म भयो। अब त्यो खुसी सबै हरायो। राजा रोदन क्रन्दन गर्न लाग्नुभयो, रानी मूर्छाले बिहाल हुन थाल्नुभयो। ऋषि कश्यपलाई पनि यो कुरा जानकारी भयो। उहाँलाई साह्रै पिर परेको छ, राजालाई चित्त बुझाउँछु भन्ने भावनाले दरबारतिर आउनुभयो। राजालाई अनेक प्रकारका दुःखले पीडित भएको देखेर उहाँले सम्झाउनुहुन्छ, ठिकै छ, यत्कृपा तमहं वन्दे पूर्ण ब्रह्म सनातनम। भगवानको कृपा भयो भने मरेको जनलाई पनि उसले बचाइदिन सक्छ। सञ्जीवनी बुटी परमात्माको यदि पर्यो भने मरेको जन पनि बाँच्न सक्दछ। जति बेला प्रभु राम रणभूमिमा लडिबक्सेको थियो, त्यस समयमा सञ्जीवनी बुटीद्वारा भगवान प्रभु रामलाई वैद्यले जगाउनु भयो। त्यसैले सञ्जीवनी भगवानको अमृतहरू हामीले गर्दै गएको खण्डमा यो बालक पनि जाग्न पनि सक्छ। त्यसो हुनाले पुण्य कर्महरू गर्नु पर्यो भन्ने भावनाले ऋषिले आज्ञा भयो र यो दिव्यमय सूर्यको उपासना गरिबक्सेको छ। माता मालिनीलाई भन्नुहुन्छ, यी असाध्यै सीता महारानीले यो व्रत धारण गर्नुभएको थियो। त्रिपुरासुरलाई वध गर्नका लागि साक्षात शिवपुत्र कुमारको पनि गङ्गाले नै प्रकट लीला स्वीकार गराउनु भएको थियो। गङ्गापुत्र कुमार हुनुहुन्छ र शिवपुत्र दिव्यमय प्रकारद्वारा सुशोभित भएर त्रिपुरासुरलाई दहन गर्न सक्नुहुन्छ भन्ने भावनाले देवहरूले भगवान शिवको आराधना गरेका थिए र देवहरूले बारम्बार षष्ठीका माताको पूजा अर्चन वन्दन गर्नुभएको थियो। त्यही कार्यले गर्दा त्रिपुरासुरलाई दहन गर्ने कुमारको जन्म भयो र कुमारद्वारा त्रिपुरासुरलाई वध गरिबक्सेको प्रसङ्ग यहाँहरूले मार्कण्डेय पुराण आदिमा श्रवण गरिबक्सेकै छ। मङ्गल्यमय स्वभाव कृपा गर्दै आज्ञा भयो, आहा यो प्रियवन्त राजा, हजुरले पीर मानी बक्सिनु पर्दैन, हामीले उद्योग गर्नुपर्दछ। तस्मात् धोग भवार्जुन, भगवान कृष्णले आज्ञा हुन्छ, त्यसैले बारम्बार उद्योग गर्ने। बालक अगाडि लडिरहेको छ, मालिनीलाई भन्नुहुन्छ, रानी हजुरले यो 6 दिनसम्म जसरी सीता महारानीले सारा पापको प्रक्षालनका लागि व्रत गर्नुभएको थियो, अपराजिता भगवतीको पूजा गर्नुभएको थियो, देवसेना नामले भगवतीको आराधना गर्नुभएको थियो, माङ्गल्यमय भगवती महाकालीको आराधना गर्नुभएको थियो, सूर्यको आराधना गर्नुभएको थियो, ऋषेश्वरका आज्ञाले अब हजुरले पनि सोही यज्ञ गरिबक्सियोस्। सो यज्ञ गरेर साक्षात कुन्ती महारानीले कर्ण जस्ता वीरलाई जन्म दिनुभएको थियो। यो मन्त्र त्यसै खेर जाँदैन। त्यसो हुनाले बारम्बार कात्यायनी महामाये महायोगिन्यधीश्वरी नन्दगोपसुतम देही पतिम्मे कुरुदै नमः भनेर भगवतीको आराधना व्रजगोपीहरूले पनि गर्नुभएको छ र आज धुमधामसँगले यो उत्सव मङ्गल भइरहेको छ। त्यसो हुनाले हजुरले यो पावनमय समय मुहुर्तलाई पक्रेर 6 दिनसम्म छठी माताको पूजा गरिबक्सियोस्। जुन छठीका दिनमा भाग्य लेख्न भनेर आउनुहुन्छ, धुमधामसँगले श्रृङ्गार गरेर, गङ्गा जलले स्नान गरेर, गङ्गा तटमा बसेर हजुरहरूले सदम्पतिले भगवतीको आराधना गरिबक्सियोस्, सूर्यको उपासना गरिबक्सियोस्। आदिदेव नमस्तुभ्यं प्रसिद्ध मम भास्कर हे भुवन भास्कर। हजुर सम्पूर्ण प्राणीहरूका गति हुनुहुन्छ, नारायण स्वरूप हुनुहुन्छ। भगवानका कमलगट्टा जत्रा नेत्रले जो भगवानले हेर्नुहुन्छ त्यो भगवानका आँखाका ज्योति रूप हजुर हुनुहुन्छ। त्यसो हुनाले यो बालकको रक्षा गरिबक्सियोस्। मेरो बालकलाई जो मृत्यु भएको छ सञ्जीवनी बचाइदिनुहोस् भनेर पूजा गर्नुहोस्। किनभने भगवती छठीका दिनमा भाग्य लेख्न पाल्नुहुनेछ। त्यो समय विचार गरेर सारा प्रकारका गुरुजीका श्री आज्ञाले श्रृङ्गार गर्नुभयो राजाले। दरबारलाई अनेक प्रकारद्वारा श्रृङ्गार गर्नुभएको छ, श्रृङ्गारित गर्नुभएको छ। सारा प्रकारका शुभमय वस्तुहरूले भरिभराउ गरिए। बत्ती अनेक प्रकारका चारैतिर राखेर गङ्गा तटहरू अनेक प्रकारद्वारा श्रृङ्गार गरेर भगवतीको आवाहनका लागि पूजा अर्चन वन्दन गर्दै हुनुहुन्छ। जस्तो प्रकारद्वारा नीति अनेक प्रकारका छन्। भगवतीलाई प्रसन्नताका लागि व्यञ्जनहरू भोग लाग्ने गर्दछ। विशेष गरेर जति प्रकारका फलहरू फल्छन्, उखु हुन्छ, केरा फल हुन्छन्, अमला हुन्छन्, बदाम हुन्छन्, यस्तै गरेर मेवाहरू हुन्छन्। यी दिव्य फलहरू 84 व्यञ्जन होस् भगवतीका लागि बनाएर असाध्यै राम्रो प्रकारले राजाले निवेदन गर्नुहुन्छ। भगवतीको आवाहन हुन्छ। छठीको दिन भएको छ आज। साक्षात प्रकारद्वारा सूर्यको उपासना गरेर अर्घ कसो दिन लाग्दै हुनुहुन्छ। त्यो बालकलाई भगवती जगज्जननी आद्याशक्ति छठी माताले दर्शन दिनुभयो। देवसेना पूर्वतिरबाट सूर्यको जस्तो तेजोमय बनेर सवारी भइबक्स्यो सज्जनहरू। र उहाँले दर्शनैले यो बालक अब मेरो कृपाले जीवित हुनेछ, सूर्यको उपासनाको शक्तिले यो सूर्य स्वरूप तेजोमय हुनेछ र सर्वदा हजुरहरू आनन्दपूर्वक यो व्रतलाई फैलाउनुहोला। अपराजिता भवानी छठी माताले आशीर्वचन प्रदत्त गर्नुभयो। बालक उठेर पिता माताजीलाई दण्डवत गर्न लाग्यो, भगवतीलाई दण्डवत प्रणाम गर्न लाग्यो। किनभने यत्कृपा तमहं वन्दे, ऊ अनन्त भगवानकै कृपाद्वारा भगवानकै आशीर्वचनले जीवित भएको हुनाले त्यो लडिरहेको मुर्दा अब जीवित भएको छ। राजा असाध्यै खुसी हुनुभयो, रानी मालिनी असाध्यै खुसी हुनुभयो। उहाँहरूले अनेक प्रकारका खुसियालीका साथमा मेरो बच्चा बालक चिरायु होस्, मेरो वंश परम्परा रहोस्, हे माता, हे छठीका माता, हजुर आज भाग्य लेखिदिन हाम्रो घरमा आउनुभयो। अब यो भाग्य सर्वदा लेख्नका लागि जो जो घरमा बालकहरू पैदा हुन्छन् ती जनहरूको भाग्यमा पनि सर्वदा हजुरको आशीर्वचन रहोस् र अकाल मृत्यु नहोस्, सर्वदा आयु वृद्धि होस्, जस वृद्धि होस्, सम्पदाहरू वृद्धि होस् भनेर आशीर्वचन मागे। भगवतीले ठिक छ, तथास्तु। सर्वदा प्रकारद्वारा जनहरूले जहाँ बन्ध्या स्त्रीहरू हुन्छन् उनीहरूले भगवतीको मेरो आराधना गर्नाले, भगवती छठी माताको आराधना गर्नाले यो भाग्य बदलिने गर्दछ। स्वभावम विजयम शौर्यम भनेर आज्ञा भएको छ। स्वभावको विजय, यदि स्वभाव अहङ्कारबाट रहित भएर साक्षात आनन्द स्वरूपिणी धात्री स्वरूपिणी जगज्जननीको हामी वन्दन गर्दछौँ भने भाग्यको उदय भइहाल्छ। अभाग्य छ भाग्यमा लेखिएको भने पनि भाग्य प्राप्त हुन्छ। मृत्यु हुँदैछ भने पनि भगवतीको आराधनाले भाग्य वृद्धि हुन्छ। मरिसकेको जीव पनि बाँच्ने गर्दछ। यसैले हामी सर्वदा भगवतीको आराधना गर्दछौँ। त्यस्ती भगवती जगदम्बिकाको आशीर्वचनले छठी माताले दिव्यमय आशीर्वचन प्रदान गर्नुभयो। सूर्यका किरण झैँ आनन्दित त्यो बालक जुरुक्क उठेर सबैलाई वन्दन गर्यो र भगवतीले सबैलाई आशीर्वचन दिँदै यो पर्वलाई, यो उत्सवलाई, यो उत्सव होइन, यो प्राणी मात्रलाई अभय प्रदान गर्नेवाला हो, आयु वृद्धि गराउनेवाला हो, सन्तान दिनेवाला हो, सम्पत्ति प्रदान गर्नेवाला हो। त्यसो हुनाले शक्ति स्वरूपिणी जगत जननीको पूजा गर्दै सूर्यको उपासना गर्नुपर्दछ। किनभने सूर्य सबै प्रकारका कार्यको साक्षी हुनुहुन्छ। हृदयमा पनि त्यो सूर्य सर्वदा लागिरहेको खण्डमा जठराग्नि रूप आगो अरू दन बलिरहँदछ। सूर्यको अथवा जठराग्नि रूप आगो निभ्न थालेपछि शरीर कमजोर हुँदै जान्छ, यो मन्दिर पनि ढल्न सक्छ।
त्यसैले बारम्बार सज्जनहरू बिहान उठेर जनहरूले सूर्यतिर फर्केर टाउको दुखेको भए, आधी टाउको दुखेको भए, आधा भन्छन् यसलाई, टाउको दुखेको भए सूर्यतिर हेरेर सूर्य मुद्राबाट जल चढाउने, सूर्यलाई प्रणाम गर्ने, यसो गर्नाले यो टाउको दुखेको पनि जाति हुन्छ। यो औषधि हो। बिहानका समयमा सूर्यका किरणहरूमा अलिकति शरीरलाई हरिको यो मन्दिरलाई सेकाउन सके शरीरमा लागेका अनेक प्रकारका रोग विकारहरू समाप्त हुन्छन्। यो दिव्यमय कृपाबाट खुसी भएका ती देवमालिनी एवं प्रियवन्तले धुमधामसँगले भगवतीको आराधना गर्नुभयो, भगवतीको पूजा गर्नुभयो, भोग लगाउनुभयो, निराजन गरिबक्स्यो। जय अम्बे गौरी, जय मङ्गल मूर्ति, जय आनन्दकारिणी, जय सङ्कटहारिणी। त्यस्तै भवानीको पूजा गरेर धुमधामसँगले निराजन उतार्नुभयो, दण्डवत प्रणाम गर्नुभयो र सारा प्राणीहरूका लागि कामधेनुको स्वरूप यो भगवतीको पूजन छ, अर्चन छ। त्यसैले घर घरमा, तलाउहरूमा, तीर्थराजहरूमा, मन्दिरहरूमा गएर भगवतीको यो व्रत गर्नुपर्दछ। विशेष गरेर जलमा गएर सूर्यलाई उपासना गर्ने यो महान पर्व हो। भुवन भास्करको पूजा गर्नाले भाग्यको उदय हुने गर्दछ। त्यसो हुनाले सबै प्राणी मात्रले, मेरा प्रजाहरू सबैले 6 दिनसम्म नै छठी माताको पूजा गर्नु, उहाँले भाग्य सबैको बदलिदिनुहुन्छ, शुभमय कार्य प्रारम्भ हुन्छन् भनेर राजाले आज्ञा भयो। बडो खुसी भएका मालिनी एवं प्रियवन्तले छठी माताको पूजा गर्नुभएको छ। आज मनोहर श्रृङ्गार गरेर भगवतीको आवाहनका लागि स्वागत गरिएकामा भगवतीले आनन्दत्व प्रदान गर्नुभयो। मृत्यु भएको पुत्रलाई जीवित गराइदिनु भयो। त्यस्तो महापर्व देखेर अन्तिम दिन अथवा सातौँ दिनका दिनमा, सप्तमीका दिनमा विशेष गरेर भगवतीलाई फेरि सूर्य स्वरूप भगवती हुनुहुन्छ। त्यस्ती भगवतीलाई भुवन भास्कर सूर्य नारायणका समीपमा उदाउँदा सूर्यलाई अर्घ दिएर, भगवतीलाई अर्घ दिएर यो कार्य परिपूर्ण हुने गर्दछ। र जनहरूले सर्वदा सुखका लागि, समृद्धताका लागि, आनन्दका लागि यो पर्व, यो कार्य गर्नुपर्दछ। गुह्य रूपमा हामीलाई यो दिनेवाला पर्व छ। त्यसो हुनाले कति त जानकार नभएर पनि भगवतीका पर्वहरूको महत्त्व नबुझेर पनि हामीले यो उसको त पर्व होला, यो उसको पर्व होला भन्दछौँ, तर होइन, वास्तवमा भगवान परमात्मा परब्रह्म विभुबाट नै छठीका माता साक्षात शिवा हुनुहुन्छ, साक्षात देवसेना हुनुहुन्छ, साक्षात जगत जननी आद्याशक्ति दुर्गा भवानी हुनुहुन्छ। त्यस्ती भवानीको मैथिली अथवा तराई प्रदेशमा विशेष गरेर आराधना हुने गर्दछ। यस्तै गरेर भगवती जगत जननी वैदेही सीता महारानीले जहाँ चरण पादुका अवस्थित गरिबक्सेको छ, राखिदिबक्सेको छ, जहाँ चरण सीता चरण मन्दिर बनेर स्थापित भएको छ, यहाँ धुमधामसँगले भगवतीका बाजा गाजा अनेक प्रकारका भोग दर्शनहरू अनि पायस आदि प्रभुलाई निवेदन गरेर भगवतीको आराधना गरेर सूर्यको उपासना भइरहेको छ। ती सबै प्राणीहरूलाई भगवतीले अभय प्रदान गरिबक्सिनेछ। त्यसो हुनाले सबैलाई काम्य पुरा गर्नुहोस्, सबैका घर घर उज्याला हुन्, सबै सन्तानहरूमा आयुको वृद्धि होस्, अकालमा मृत्यु नहोस् र कसैले रुनु नपरोस् भनेर सूर्यको उपासना गरिन्छ। भगवती छठी माताको पूजा हुने गर्दछ। आज यो पर्व सबै स्थानमा भइरहेको छ। हाम्रो राष्ट्रले पनि आज राष्ट्रिय रूपमा यो पर्वलाई मनाइरहेको छ। सबै जनहरूले खोले खोला, तट तडागहरूमा श्रृङ्गारेर सारा प्रकारका पुष्पले गुच्छाहरूले श्रृङ्गार गरेर सुन्दर बनाउनु भएको छ। नृत्य गानहरू भएको छ। राष्ट्रका प्रमुखहरू आज भगवतीको यो दिव्यमय दर्शन गर्नका लागि खोला तट तडागहरूमा पाल्दै हुनुहुन्छ। हामी सबैजनाले पनि जहाँ अनुकूल हुन्छ त्यो ठाउँमा गएर सूर्यलाई अस्ताउँदा सूर्यलाई अर्घ दिउँ, छठी माताको वन्दना गरौँ र अस्ताउँदा सूर्यलाई अर्घ दिने र सप्तमीका दिनमा उदाउँदा सूर्यलाई अर्घ दिउँ अनि आफ्ना कार्य परिपूर्ण हुन्छन्। आदिदेव नमस्तुभ्यं प्रसिद्ध मम भास्करः दिवाकर नमस्तुभ्यं प्रभाकर नमस्तुते भनेर सूर्यनारायण भुवन भास्कर प्रभुलाई निवेदन गरौँ। किनभने प्रभु रामले आज्ञा भएको छ। बारम्बार प्रभु रामले आज्ञा भयो, सर्वदा भुवन भास्कर भगवान सूर्य नै कार्यका साक्षी हुनुहुन्छ। सूर्यवंश प्रभु रामले सूर्यको उपासना गरिबक्स्यो। यस्तै गरेर भगवती कुन्ती महारानी प्रथाले सूर्यको उपासना गर्नुभयो। साक्षात छठी माताको द्रौपदी महारानीले मङ्गल गाएर मेरा जनहरूलाई, यी पञ्चपाण्डवहरूलाई केही नहोस्, मेरा यी जनहरूको आयु वृद्धि होस्, यशो वृद्धि होस्, शत्रुले केही गर्न नसकुन् भनेर भगवतीको आराधना गर्नुभएको छ। यसैले यो त चिरञ्जीवी आयुका लागि मनाइने महापर्व हो र सूर्यले अखण्ड शक्ति प्रदत्त गरिबक्सिन्छ र छठी माताले सबैका घर घरमा आएर सुख स्वरूपिणी भगवतीले आशीर्वचन प्रदान गर्नुहुन्छ। जनहरूले यो 6 दिनसम्म नै घरमा धुमधामसँगले बत्ती दीपहरू बालेर घरलाई उज्यालो पारेर राख्नुपर्दछ। सन्ध्याकालको समय, रातको समयलाई पनि जताततै उज्यालो पारेर राख्नुपर्दछ, किनभने यो शुभमय समय हो। भगवती छठीका दिनमा कुन समयमा पाल्नुहुन्छ त्यो ठेगाना हुँदैन। त्यसैले भाग्य बदल्ने हो भने, शुभ सौभाग्य प्राप्त हुने हो भने, चिरञ्जीवी आयु प्राप्त गर्ने हो भने भगवतीको बारम्बार आराधना गर्नुपर्दछ। सबैले भगवतीको आशीर्वचन प्राप्त गरून्, भगवतीको निगाह प्राणी मात्रमा परोस्, सबैको जय होस्, मङ्गल होस् भन्ने कामना गर्दै भगवती छठी मैयाका चरण कमलको बारम्बार वन्दन गर्दछु। आद्याशक्ति स्वरूपिणी भगवती माता जगत की धनी, उत्पत्ति स्थिति नाशकारिणी अनि ब्रह्माण्ड सबकी मणि, माला पुस्तक चक्र शूल कर्मा शस्त्रैहरूको धरी, यस्ती श्री जगदम्बिका भगवती रक्षा गरुन् हर घडी। गौरी शंकर भगवान की जय, सूर्य नारायण भगवान की जय, छठ महोत्सव की जय, यमुना महारानी की जय, गंगा आमा की जय, जय जय श्री राधे श्याम।